Hello guys, good morning, welcome back to another brand new video है त। ल हामी चाहिँ चेन्ज गरेर फ्रेस भएर निस्क्यौँ है। बेनीबाट अब हामी मुक्तिनाथतर्फ लाग्नेवाला छौँ आज फाइनल्ली। ल है, आज चाहिँ अब मुक्तिनाथ जाडो छ, त्यही भएर एक्स्ट्रा ज्याकेट चाहिँ बोकिरहेको छु।
हेलो गाइस,
अब ब्रेकफास्ट गर्छ होला, तर म चाहिँ गर्दिनँ, सिधै उहाँ गएर पूजा गर्ने है त गाइस। ल गाइस, हामी चाहिँ अब बेनीबाट हिँड्यौँ यहाँबाट सिधै हामी मुक्तिनाथ टेम्पल लाग्छौँ है गाइस। ल आज नि फर्स्टमै बसेको, पछाडि बस्दा नि हुन्थ्यो है, किनकि अगाडि बसेर यहाँ खिच्दैछौँ है।
यात्रा चाहिँ उहाँ हुँदैछ भनेर
आज चाहिँ मुक्तिनाथसम्म यात्रा है, उहाँ गएर नुहाउने हो क्या गाइस। आज म नुहाउनुलाई एक्साइटेड छु यार, जस्तो जाडोमा म नुहाउँछु, अरू ननुहाए पनि। आज त ननुहाउने
हेर्नुपर्छ, त्यहाँ गएर हेर्नुपर्छ।
हेर्नुपर्छ। ल जति टेम्परेचर जति भयो नि आज चाहिँ नुहाउनुपर्छ, because मेरो सेकेन्ड टाइम हो। सेकेन्ड टाइम पनि आउँदा नुहाएन भने मलाई त पापै लाग्छ भन्दा नि भयो, नुहाउनै पर्छ है त गाइस। ल नुहाउने हो जसरी पनि यार, एक्लै भए नुहाउँछु म। त्यो ज्याकेट चेन्ज गरेँ, लास्टै जाडो भयो, त्यो ज्याकेट थामेन है। अनि ठुलो ज्याकेट लगाएको छु, -30 वाला डिग्रीवाला होइन। लास्टै जाडो बढ्न थाल्यो, जति माथि माथि गयो अब माउन्टेन्सहरू आउनु लाग्यो, त्यो भएर जाडो बढिरहेको छ त गाइस अति है। तर मैले ज्याकेट चेन्ज गरेँ है, यो लगाएर बसिरहेको थिएँ होइन, लगाएर बसिरहेको थिएँ पातलो ज्याकेट है। अनि जाडो हुँदैन जस्तो लागिरहेको थियो, बट यस लास्ट माइनसमै झर्ला जस्तो भएको टेम्परेचर, त्यही भएर मैले ज्याकेट चेन्ज गरेँ। नो रिस्क, रिस्क नै लिने कहाँ होइन, बिरामी भयो भने त भइहाल्यो नि त, भोलि पर्सि पनि दिन छ घुम्नु बाँकी नै छ, हाम्रो टुर अझै बाँकी नै छ होइन, त्यही भएर रिस्क नै लिने क्या, त्यही भएर मैले मोटो ज्याकेट लगाइहालेँ गाइस। हामी चाहिँ अहिले आएको छौँ रूप्से झरना है त। ल ल ल, रूप्से झरनामा अहिले हामी आइसकेको छौँ। अब रूप्से झरना घुमौँ है त, सेकेन्ड टाइम मेरो चाहिँ पनि अब है। बबाल छ, यस्तो चिसो भइरहेछ होइन, नजिक जति नजिक गयो त्यति चिसो हुन्छ है त गाइस। ल रूप्से झरना गाइस, ल रूप्से झरना चिसो चिसो भइरहेछ है त। शिवानी फेरि देखाउनु थालिहाल्छ खतरो खेलाडी साथीभाइ। ल टाढो भयो गाइस। हामी चाहिँ फोटोसोटो खिचेर म चाहिँ निस्केको हामी होइन, अब यिनीहरू खिच्दैछ, आफ्नो खिचेपछि फर्स्टमा आएपछि फर्स्टमै निस्किने हो है त। फोटो खतरा खिचियो, बाबाले बबाल खिचेछ होइन। अनि अब म चाहिँ निस्केको, पानीले भिज्यो क्या, जाडो जाडो भएको छ है। यहाँबाट भ्यू इन्जोय गर्ने बस्ने है त। ल रायनले पनि भ्लग बनाएर आएको छ यता है। ल गाइस, हामी चाहिँ झरनाबाट फर्केको है। ल अनि गाइस, मैले हिजोको भ्लग चाहिँ एडिट गरेकै छैन यार, अब आज दुइटै गर्छु किनकि टाइम भएन। हिजो अस्तिको भ्लग एडिट गरेँ नि, हिजो राति थाकेँ त त्यही भएर गरेँ। अनि आजको चाहिँ आजै गर्नु पर्ला कि के हुन्छ अब हेरौँ, let's see. अनि आज चाहिँ भ्लग आयो होला, 8 बजे आइसक्यो होला, 8 बजेहरू त है, 8 बजे आउँछ है भ्लग आज।
छैन, 8 बजे, 8:30 भइसक्यो।
ल हेर्नु, मेरो भ्लगहरू इन्जोय गरिराख्नु भयो होला, अब के भने हेर्नु भएको भने है। गाइस म चाहिँ यता बसिरहेको छु अगाडि होइन, किनकि भिडियो खिच्नु मात्रै बवाल बवाल क्लिपहरू छ है। ल यता मोटो भाइ छ, यता केहरू यता डेभिडहरू छ है। ल भ्यू चाहिँ बबाल आउँछ क्या होइन, त्यही भएर म अगाडि बसेको हो है, भ्यू हेर्नै बसेको हो। पछाडि ठाउँ भए पनि पछाडि कम्फोर्टेबल ठाउँ भएन के भन्दा भ्यू देख्दैन क्या मजाले, झ्यालबाट मजाले देख्दैन, जति कि यहाँ अगाडि देख्छ होइन, झ्यालबाट देख्दैन है। बबाल आइरहेको हेर्नु न अगाडि ल माउन्टेनहरू माथि भ्यू धेरै रहेछ यो यार, बाटो चाहिँ बबालै बबाल। ल त्यो गाडी चढेन है, बल्ल बल्ल चढ्न सकिरह। ल है ल बल्ल चढेँ, चल बल्ल चढ्यो, मान्छे झारेर चढायो। ल ल ल ल ल त्यहाँ टर्निङ चाहिँ गर्दैन जस्तो लाग्यो मलाई चाहिँ, टर्निङ चाहिँ गर्दैन। लामो गाडी लिएर छ यत्रो लामो, मुस्ताङमा यत्रो लामो गाडी लिएर आएको छ, काम हुन्छ त्यही भएन।
हुन्छ नगर आधा।
हामीले चाहिँ अब राम्रो, हाम्रो पनि बस त राम्रै छ, तर साह्रो पर्फेक्ट छ है गाइस। ल टर्निङ हाने कि हानेन, टर्निङ हाने कि हानेन, ल टर्निङ कट्यो कट्यो कट्यो। ल हाम्रो यो अर्को गाडी नि गयो है त। ल उहाँ अर्को भ्लगर दाइ हुनुहुन्छ, हाम्रो बसको भ्लगर बनाउने खतरा भ्लग बनाउनुहुन्छ दाइले पनि, दाइलाई सब्सक्राइब हानिदिनु पऱ्यो है त गाइस। ल गाइस हामी चाहिँ जोमसोम बजार आइपुग्यो है त। ल आइपुग्यो ल हाम्रो जोमसोमको यता एयरपोर्ट। ल यहाँनिर एयरपोर्ट छ है त। ल मुस्ताङको एयरपोर्ट गाइस है, सानो छ तर ल भ्यू हेर्नु सक्नुहुनेछ हजुरहरू है। वा ल जोमसोमै बजारमा 12 बजेर बसेर है त गाइस। ल गाइस 5 मिनट्स ब्रेकको लागि हामी आइसक्यौँ। त्यहाँ जम्समबाट हल्का यतापट्टि माथिपट्टि है, अनि त्यहाँबाट माथि गयो भने दोम्बु लेक है। ल चिसो के छ भान्जा? ल 5 मिनट्स ब्रेकको लागि बसेको है त गाइस। ल हामी चाहिँ मुक्तिनाथ पुगिसक्यौँ। मुक्तिनाथ चढ्ने अब यहाँबाट माथि चाहिँ मुक्तिनाथ हो है। तल बस पार्कसम्म पुगिसक्यो हामी मुक्तिनाथको। अब यहाँबाट हिँड्नुपर्छ एकछिन हो, धेरै पर्दैन है त। ल अलिअलि 10-20 मिनट हो, धेरै हिँड्नु पर्दैन है त गाइस।
आधी घन्टा।
ल घरको धेरै, तर पहिलाको भन्दा जाडो छैन यार अहिले। ल सबैभन्दा अगाडि चाहिँ उरो म छ जस्तो लाग्छौँ कि अगाडि नै गइसक्यो हामीलाई थाहा छैन है। अरू चाहिँ पछाडि आउँदैछ केटाहरू है। अनि ए रहेछ त यहाँ केटीहरू रहेछ अगाडि अगाडि है। अनि हामी चाहिँ आउँदैछौँ गाइस। ल गाइस हामी चाहिँ गेटमा मुक्तिनाथको अब यति सिँढी छ, यति चढ्ने अनि हामी पुग्छौँ मुक्तिनाथ। Let's go guys. केही छैन, जय शम्भु। हाम्रो भाइस प्रिन्सिपल सर चाहिँ उता घोडामा जानुभएको छ है, नसकेर है त।
घोडा मिलेर जाने।
घोडाले माथि नै पुगाउँछ है। ओके ल गाइस सबसे फर्स्टमा म छु है, सब पछाडि छ अरू, म र आशिष छ। अरू सब पछाडि हावा चल्न थाल्यो, चिसो चिसो हुन थाल्यो चाहिँ। Check out the view. ल बवाल चाहिँ बवाल। ल गाइस चाहिँ हावाले टाउको हान्यो, त्यही भएर मैले मास्क लगाएको। सब तल चाहिँ फर्स्टमै म क्या हाम्रो स्कुलभरिको सरी थकेर चाहिँ बोलिसकेको छैन। ए शम्भु जय मुक्तिनाथ। फाइनल्ली गाइस पुग्यो। अब त्यही हो मन्दिर। ल ल I'm the first one who reach over here है। ल हाम्रो ग्रुपभरिकै फर्स्टमा पुगेँ, फर्स्टमै। जय शम्भु। बवाल यार बवाल। आफ्टर यत्रो स्ट्रगल है म फाइनल आइपुगेँ मुक्तिनाथ है त गाइस। ल फाइनल्ली आइपुग्यो। ल बवाल यार। ल चाँडो गाइस म चाहिँ नुहाउनलाई रेडी भइसकेँ है। 1 2 3 अनि म 4। खुट्टा चिसो भयो, म घाममा बस्छु ल।
ओ पाडु ओ मेरो खुट्टा।
ओए दिक्यो
ओ त्यहाँ बस, त्यहाँ बस। सक्छ सक्छ तुई अब। ओए
कपडा फेरौँ यार।
जा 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 छिटो।
हामी चाँडो ट्राई हो भाइ आज फाइनल्ली।
ल ल ल यो साथी
ल अब म हजुरलाई मन्दिर भिजिट गराउँछु यार। यसको ल मन्दिर बन्द भयो यार गाइस, अब के गर्ने, 12 बज्यो मन्दिर बन्द। ओ my God. ल जय शम्भु। ल गाइस है नुहाउँदाखेरि भित्र जाने पालो पाएन है। अब यहीँ पूजा गरेर जाने है।
ओ गाइस
म चाहिँ नुहाएँ, त्यही भएर ढिलो हो, न त आउनु त म टाइममै आइपुगेको थिएँ क्या।
म नआएको है गाइस।
नुहाएन यो मोटे नुहाएन। ल जय शम्भु।
ओ भाइ।
अस्ति आउँदा नुहाइएन, अहिले चाहिँ अब नुहाइयो, तर भित्र दर्शन गर्नु पाएन है त गाइस। सो गाइस है हामी चाहिँ मन्दिर दर्शन गरेर अब निस्क्यौँ, फोटो धेरै खिचेन किनकि हामी तल जाने हतार भयो, हामी अर्को ढिलो आयो है। अब हामी यतापट्टि जाँदैछौँ गाइस। हामी चाहिँ मुक्तिनाथबाट फर्केको किनकि ढिलो भइसक्यो, त्यही भएर गिभ अवे गर्नु पाएन आज। अहिले चाहिँ स्याडली है। You can check the view. नुहाइ गऱ्यो है मजाले, त्यही भएर अब टाइम पुगेन भनौँ।
गिभ अवे गर्नलाई चाहिँ पहिला ठिक्क पारेर राखिरहेको थिएँ ग्लासेसहरू। अब के गर्ने के गर्ने भयो अनि निस्किदिएको यार। सबैजना जम्किजम भने अब तलतिर लाग्यो। अब हेरौँ कतिखेर गिभ अवे गर्छु म। गिभ अवे आजै बाँड्छु म गाइज है। ल दोस्त होइन, तिमीले सेट आउटलाई फलो गरेछौ?
हजुर गरेको छ।
सेट आउटलाई फलो गरेछौ? काले मलाई गरेछौ होइन?
गरिहाल्छु।
तिमीलाई त गरिहाल्छु। तिमीलाई एउटा क्वेसन सोध्छु, त्यसको राइट एन्सर दियो भने म तिमीलाई ग्लासेस दिन्छु है त।
ल ल हजुर ल ल
ल ग्लासेस दिन्छु, यो ग्लासेस दिन्छु ल।
ल।
अनि मुक्तिनाथको हाइट कति, मुक्तिनाथ कति हाइटमा छ?
मुक्ति हाम्रो
मुक्तिनाथ टेम्पल कति हाइटमा छ? एक्ज्याक्ट
एक्ज्याक्ट हुनुपर्छ।
एक्ज्याक्ट थाहा छैन है।
एक्ज्याक्ट त थाहा छैन कि, तर
ल दोस्त तिमीलाई थाहा छ?
ठ्याक्क डिजिट हो कि के?
ठ्याक्कै ठ्याक्कै डिजिट कति मिटर हाइटमा?
2000 मिटर।
2000 रङ।
धेरै भयो।
सेटरलाई फलो गरेछु है।
ए त्यो तिम्रो ग्लासेस वाला?
अँ ग्लासेसमा सुन, म तिमीहरूलाई एउटा क्वेसन सोध्छु है।
ए अँ गरेको
इफ तिमीले राइट एन्सर दियो भने म तिमीलाई ग्लासेस फ्रीमा दिन्छु है त।
ल ल।
होइन मुक्तिनाथको, होइन मुक्तिनाथ कति हाइटमा छ, मतलब एल्टिट्युड कति एल्टिट्युडमा मुक्तिनाथ टेम्पल छ?
2848।
रङ रङ। ल भन त। ल इफ तिमीले भन्यो भने म तिमीलाई ग्लासेस दिन्छु ल।
2000 3400। अनि रुकाइ मलाई थाहा छ 3482।
लास्ट चान्स ल।
मुक्तिनाथ हाइट कति हो अरे?
मुक्तिनाथ टेम्पल कति हाइटमा लोकेटेड, मतलब रङ।
3200।
ल गाइस
Nice, Susan, please.
होइन तिमीले रङ एन्सर भन्यो है।
ए बाँकी क्वेसन सोध न।
अब म अरूलाई क्वेसन सोध्छु यार।
ए गिभ अवे जित्ने बाँकी क्वेसन सोध जस्तो सोधेर।
अब यो रिट्राई मिल्दैन।
मामा रिट्राई रिट्राई।
फलो गर्नुभयो सेट आउटलाई फलो गर्नुभयो हो। मुक्तिनाथ चाहिँ होइन कति हाइटमा छ? What's the height of Muktinath?
के थाहा मलाई?
थाहा छैन है।
म भनौँ खोइ
इफ हजुरले गेस गर्नुभयो भने म हजुरलाई ग्लासेस फ्रीमा दिन्छु है त। भन्नु है त। अलिक हाइट गेस गर्नुभयो भने म हजुरलाई दिन्छु ग्लासेस।
भन्न भन्न हाइट भन्न।
होइन पाएन, अरूले भन्नु पाएन किनकि अलरेडी क्वेसन सोधिसकेँ मैले।
भएन।
त्यो हजुरहरूले भन्नुभयो भने है म हजुरलाई दिन्छु।
3000
3000 कति भएन, 3000 रङ।
800।
साँच्ची हो, ठ्याक्कै हो।
800। हो 3800। 3770।
अनि सोधेर भएन नि त, भएन नि, त्यो भएन नि, भएन नि है त,
3800। नाइ भयो त, त्यो सोधेर भएको थिएन त्यो मलाई। 3800। मैले मिलाऊ त्यो मलाई।
भएन नि। एउटाले ल 3800 भन्यो, मिलाउनु भयो होइन। अब कसले लिने डिसाइड गर्नु?
मैले पहिला बनायो।
तिनैजनाले एकचोटि भने, दुईजनाले, सरी दुईजनाले भनेछ।
मलाई अघि भनेको थियो।
अब कसले लिने ग्लासेस
ए सुन फेरि मैले बनाएको।
है? ल एउटा ग्लासेस दिन्छु पकड ल एकछिन ल। ल है सेस आउटको तर्फबाट है। सो गाइज है आजको गिभ अवे विनर करुणा है, उहाँले चाहिँ एन्सर भन्नुभएछ है।
धन्यवाद।
सेस आउटको तर्फबाट उहाँले सनग्लासेस जित्नु भइसकेको छ है त। ल thank you so much for follow, हामीले फलो गर्नुभयो, धेरै धेरै धन्यवाद है करुणालाई। ल भयो सरको स्टिकर नि छ है त।
गर्न ओइ गर्न तल
ल
म स्टिकर चाहिँ मैले लिन्छु किनकि मैले यति क्लोज भएको थिएँ नि त्यही भएर।
हस् त ल चस्मा लाउनु न त एकचोटि है।
Oh my god.
तैँले भन्दैन भनेको थियो,
चुप लाग।
रायन ला त चस्मा
त्यसो भए त मैले एन्सरै भनेको थिएँ नि।
ल
अब यो चस्मा पछि लाउने भनेको मैले नै हो। खोइ खोल त
लगाए ला त, ल लाएर देखाइदे त।
ल
तँलाई जस्तो केटीको जस्तो छ त।
के गर्ल्स, ल कस्तो लाग्यो त ग्लासेस?
यता हेर,
ए ल यसो यो घामबाट चाहिँ प्रोटेक्ट हान्ने रहेछ
होइन
ए कणा लाउँदैन हो
है। ल
गिभ अवे विनरले चाहिँ दिनु है।
दिव्या ला।
कस्तो लाग्यो त ग्लासेस?
राम्रो लाग्यो ल, धन्यवाद।
ल ओके ल thank you so much है हामीलाई फलो गर्नुभएकोमा।
मैले पाएन।
गाइज अहिले चाहिँ म फर्किरहेको छु। अब म तल गएर सोध्छु। अब बोइजको मात्रै ग्लासेस छ, अघि चाहिँ गर्ल्स बोइज दुइटैको थियो मसँग, अनि त्यही भएर मैले दुइटै सोधेको थिएँ। अब जसले एन्सर दिनु सक्यो, अब चाहिँ अघि चाहिँ एउटा मात्रै सोधेँ, because अघि चाहिँ एउटा हल्का हार्ड क्वेसन नै थियो होइन, 3800 मिटरको थियो हाइट, अनि त्यही सोधेको थिएँ। मलाई क्वेसन सोध्दा पनि कस्तो लाज लागिरहेको थियो होइन। त्यही हो ल, you can check out the view. अब एउटा ग्लासेस बाँकी छ, त्यही हो ल। मन कस्तो है खतरा ल। गाइस खानाको सुटले अब यता लाइन रहेछ खानाको यतापट्टि है। अब म लाइन बस्छु यार, भोक लागिरह। म ब्यागमा हाल्छु सुकुटीहरू है। के हो यो खुल्दैन के हो यस्तो यार? गाइस खाना खाँदै चाहिँ आज चाहिँ मन्दिरबाट फर्क्यो, त्यो भएर भेज खाना है। कस्तो मिठो लागिरहेको छ यार मुस्ताङको खाना। मुस्ताङको लोकल आलु है र गुन्द्रुक, मलाई गुन्द्रुक खतरा मनपर्छ, सबैलाई थाहा भइदिएछ। अनि मेरो फोन चार्ज छैन है, भ्लग अब त्यस्तै अब आएन भने सरी है, नत्र म अर्को भ्लग अर्को फोन पनि ट्राई गर्छु। सो गाइज फलो गरेको छैन सेसरलाई, उसले पनि फलो गरिरहेछ।
अभियसली
म उसलाई 5वटा क्वेसन सोध्छु, 3वटा राइट भयो भने भन्यो भने उसलाई म ग्लासेस दिनेवाला छु है त। ल तर बोइजको ग्लासेस बाँकी छ, त्यही पनि दिन्छु म है। ल तिम्रो फर्स्ट क्वेसन रहेको छ, what is the elevation range of the Mustang district?
4000।
Wrong, sorry, एउटा wrong. Which river flows through the Mustang district है त?
Kali Gandaki.
Okay, एउटा करेक्ट है। What is the Mustang region also known as?
Mustang city of apple.
Wrong. अब तिनटै करेक्ट भन्नुपर्ने है त। ल नेक्स्ट क्वेसन रहेको छ, sorry, which mountain pass connects Mustang to Tibet रहेछ। सरी मैले भन्नु होला ल।
गुम्बा भन्ने अब त भयो नि।
नभन एकछिन
रोक न दोस्त, यहाँ भिडियो बनाऊ कि।
एकछिन पख, मलाई टाइम त पाउँछु नि होइन एन्सर गर्न।
यो पायो पायो पायो, यो रङ भन्ने चाहिँ तिमीले पाएन त, सरी भन्यो भने ल भन
ए
समथिङ कोडालाका समथिङ लाइक that.
ल ओए ल that's correct answer. ल दुइटा करेक्ट भइसक्यो है।
ल है ल है, लास्ट है लास्ट है।
लास्ट एउटा, लास्ट एउटा यार, ल लास्ट एउटा सोध्छु है त म।
त्यो पनि करेक्ट हुन्छ। छिटो छिटो
ओके नेक्स्ट क्वेसन, अब
छिटो सोध न,
पिके गुटले त
हार्ड है त।
सबैजना मान्छे आयो कि मलाई लाज लाग्छ।
मलाई
What is the headquarter of Mustang district?
uh
Mustang डिस्ट्रिक्टको headquarter के हो? हेडक्वार्टर मेन सिटी भन्दा नि मेन ठाउँ
के के क्वेसन?
जो चाहिँ हामी भर्खरै पास गरेर आएको छ, मैले हिन्ट पनि दिएँ।
जोमसम मिल्यो।
ल that's the correct answer guys.
ल है ल, जिते जिते, ल एउटा चस्मा शिवानी।
ल सेकेन्ड विनर पनि हाम्रो शिवानी थापा है। सेकेन्ड विनर बनेको छ शिवानी थापा। ल ग्लासेस चाहिँ बोइसको छ है, अब के गरी लाउँछौ?
अँ
मलाई गिफ्ट हान्छ मेरो बहिनीले।
खालि
होइन सर, रोक्नु न यो भिडियो।
ल है त, ल शिवानीले
ए ए
त्यो केटाको हो रे, तैँले लाउनु मिल्दैन।
पाइसक्यो है त गाइस। ल पकड न ग्लासेस कस्तो लाग्यो त तिमीलाई?
राम्रो, तर not for me, तर म मेरो बाबालाई दिन्छु।
ओके ल, अनि सेट्स आउटलाई है यसरी माया दिनु है त। ल हस्, ल धन्यवाद। गाइस हामी चाहिँ मुक्तिनाथबाट फर्क्यौँ। मैले चाहिँ दुइटै ग्लासेस गिभ अवे गरिदिएँ, एउटा बोइजलाई दिनु थियो, एउटा गर्ल्सलाई दिनु थियो है। बट अनि गेम खेल्ने गरेर सोद्धा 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 नै मैले सोधेँ, अनि उसले चाहिँ के भन्नु, उसले गिभ अवे जित्यो, अनि उसले चाहिँ उसको साथीलाई दिएछ है त गाइस गिभ अवे। ठिकै छ, जे गरे नि हाम्रो काम हो गिभ अवे गर्ने है त गाइस। ल ओ गाइस हावा उडाउने भयो, आमसम उडाउला नि, विचार गरेर है हल्का। ल बजारमा खतरा ज्याकेट ठुलो ज्याकेट लगाएर बसेको। आशिष भित्र आऊ, ल भित्र भित्र भित्र। जाडो है, हावा खतरा सर, बबाल।
बवाल बवाल।
ल
आज गिभ अवे भइसकेको छ है गाइजहरू।
फेयर होइन त के बाबा, स्क्रिप्ट हो त होइन नि,
एकदम मजा।
फेयर एकदम। ल
हाम्रो बेस्ट सर स्कुलको।
यस, त्यस्तो बेस्ट त अब जसले आफ्नो मनको कुरा हो, जसले डरिरहेको छ गाइस। अब मेरो फोन चार्ज छैन यार, 4% छ, अब कसरी भ्लग गर्ने मलाई टेन्सन भइरहेको छ गाइस। ल हामी चाहिँ अहिले धुम्बा लेक है त, तर फाउन्टेन्सको भ्यू चाहिँ क्या बबाल हो यार गाइस।
मान्छे उडाइदियो त यार हावाले।
हावा चलिरहेको, हावा चाहिँ डेन्जर चलिरहेको गाइस यार। ल हाम्रो बस चाहिँ यहाँ रहेको छ है। Wow, nice guys. Phone उड्यो यार, त धन्न पक्ड्यो यार, भिडियो चाहिँ पज भएछ यार, च्यापै पक्ड्यो भने। ए ल धुम्बा लेक, आम्मो दुई हातले पक्ड्छ यार फोन त, फेरि नमात्र। Wow, let's check it out, view guys. Unique दोस्त, खै युनिक उड्यो क्या हो, पछाडि बेर सऱ्यो त, अगाडि अगाडि थियो त। उड्ला उड्ला।
हेलो गाइस, अनि यहाँ चाहिँ लक्ष्मी सर हुनुहुन्छ, हाम्रो फेभरेट सर। अनि त्यहाँ चाहिँ स्वान।
के गर्दा
हाँस भन्न हाँस।
ए हाँस उता हाँस चाहिँ त्यहाँ तैरिरह।
कहाँ छ स्वान? खै तैरिरहेको छ पानीमा, तैरिरहेको
अनि लक्ष्मी सरले चाहिँ देख्नु भइसक्यो हाँसलाई, धन्न देख्नुभयो। अब यता चाहिँ अर्को स्कुलको मान्छेहरू छ। भ्लग बनाएर हो के सुशाङको भ्लग?
आम्मा किन हो सुशाङको भ्लगमा सुशाङले बनाउन सकेन?
ऊ फोटो खिचिरह त्यहाँ त्यो बेर। मम्मीको फोन हो? खले खले खले।
अनि यस्तो यस्तो गर्नु भएन नि त।
खैन भ्लग हो, म पनि बनाइदिन्छु।
ल ल
हेलो गाइज, यो चाहिँ सुशाङ्क अनि यो चाहिँ जसु किन हो जसु लौ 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 मरे जसु ल सुशाङ्क पानी।
गाइस धुमा लेक घुमेर हामी फर्कियौँ है त। ल यहाँनिर चाहिँ टक्क हजुर आउनु सक्नुहुनेछ है, भोपाल छ त्यहाँ टिकट लाग्दो रहेछ है, पैसा होइन। आशिष भाइ, आशिषले सुनेको छ अरे कि झ्याल छ। ओके म फेरि फोन चार्ज गर्नुपर्ने, यहाँ चार्ज सकिसक्यो है। गाइस हामी मार्फा आइपुग्यो, मै त ल टक्क लाएर है गाडीभित्र छौँ। अब एकछिन बाहिर निस्किने पर्मिसन छैन किनकि होटेल सोटेल अब के के बुकिङ सुकिङ के के गर्नुपर्ने होला त्यो गरिरहेको छ होला, यहाँ गइरहेको छ है सरहरू गएर भए। अनि हामी चाहिँ अहिले एकछिनमा जेरी गल्ली घुम्नेवाला छौँ गाइस। फोन चार्ज छैन, फोन सोन चार्ज गरेर टक्क लाएर जेरी गल्ली घुम्ने है त। ब्लग चाहिँ कस्तो लागिरहेछ, ब्लग चाहिँ कस्तो लागिरहेछ गाइस भनिदिनु पऱ्यो है त टक्क लाएर।
ल्याउ ल्याउ भ्लगर अङ्कल।
अनि एडिट गर्ने टाइम पाएको छैन मैले, त्यो दुई दिनको ग्याप, दुई दिनको ग्यापमा हेरेर चाहिँ सबै मेरो जिब्रो लटपट्टि हो होइन त। ल यता चाहिँ मेरो मोटु भाइ, मोटु भाइलाई झन्डै कुटा भेटेको मेरो होइन, रिस उठिरहेको थियो होइन, जिस्केको। अँ यहाँ है ल जोन होइन के अरे झोल चाउमिन, झोल चाउमिन राई मेरो भान्जा खतरा अब गीत गाउँछ।
जन राई।
अनि हामीसँग चाहिँ एडिटिङको लागि आइप्याड छ, ल्यापटप धरी बोकेर आएको छौँ क्या हामी, त्यस्तो फोटोग्राफर हो है। ल हाँसी त के गर्दा, हँसी मतलब फसी होइन त गाइज, बुझ्नु पर्यो गाइज। हामी चाहिँ है ल मार्फामा टक्क बसिरहेको छौँ। अनि हाम्रो अर्को गाडी नि त्यहाँ छ, एउटा गाडी त्यहाँ छ, एउटा गाडी यहाँ छ, अनि अर्को गाडी यहाँ छ। ल बोल नि त, औ मात्रै गर्छ जहिले औ मात्रै गर्छ।
हेलो हेलो, हामी चाहिँ मार्फामा है।
अँ ल मार्फामा आज जेरी गल्ली घुम्ने भनेको, ओए मार्छ र झन्डै ठोकेन रे पागलले, आमा हेर्दैन रहेछ यार।
ओ यहाँ देखा न।
ल सेट्स आउट, ल तिमीलाई दियो सेट्स आउट।
अनि यो सेट्स आउटको है, सेट्स आउटको Give away.
ए ल
माथि माथि जाने होइन।
ल गाइज हामी चाहिँ अब यहाँ होटलबाट मार्फाको अब जेरी गल्ली घुम्न, राति जेरी गल्ली घुम्न हिँडिरहेको छौँ हामी है। माथि हल्का क्राउड छ। अनि हामीले चाहिँ फुल अब मोटो बाक्ली पनि लगाएको छौँ, बाक्ली लगाएको छौँ, त्यही भएर अनि मक्क देखेको है। ल जेरी गल्ली जाने बाटो यताबाट है। ल स्याउबारी है, यता स्याउबारी रहेछ है। ल स्याउबारी बारी हामी हिँडिरहेको छौँ राति राति मुस्ताङमा। ल है त ल यहाँ हाम्रो नेपालको झन्डा चाहिँ कहिले छोड्नु भएन है गाइज।
ए भाइ मलाई लडाउँछ के भ्लग हान्दा दोस्त?
ल यस यहाँ चाहिँ स्याउ रहेछ है, स्याउको
उयो यता बत्ती बाल्न, यता स्याउ छ भने ट्याप्प टिप्नु हुन्छ यार। बत्ती बालेर अलि
अहिले फल्ने सिजन गइसक्यो नि त।
यो गइसक्यो, एउटा दुइटा त रोयल फयल हुन्छ नि त यार।
अँ रोयल फैल होला नि त, हेर नि त, उयो त हेर नि त दोस्त, जाडो भयो दोस्त यार।
बोलेको थिएन है।
गाइज है 5 केजी स्याउ लियो, यता आरजीले पनि लिएछ, उहाँ ज्यास्मिनले पनि लिएछ, यता केटाहरूले पनि स्याउ लिएछ। राति खानलाई करेन्ट किनेछ क्या, करेन्ट राति बनाएर होटेलमा बनाएर खाने रे करेन्ट है त गाइज। ल फेरि जेरी गल्ली घुम्दै है त। ल आमामा स्याउ किनेर हिँडेको भारी न भारी भएको छ त गाइज।
अब उहाँ कसरी पुर्याउने भयो?
उहाँको होटेलसम्म कसरी पुगाउने यार, अब मलाई टेन्सन लागिसक्यो गाइज। गाइज मैले चाहिँ अनि भ्लग चाहिँ त्यति देरी गरेको त्यहाँसम्म मात्रै बनाएँ, एउटा होटेल सोटेल आएको मैले बनाउनु पाइनँ किनकि मेरो फोन फुल डेड भयो होइन, अनि अनै भएको थिएन, त्यही भएर अन भएको थिएन, स्विच अफ भएको थियो, त्यही भएर मैले भ्लग कन्टिन्यू गर्नु पाएन त्यो दिन चाहिँ। अनि अहिलेसम्मको भ्लग चाहिँ कस्तो लागिरहेको छ होइन, कमेन्ट डाउन बिलो। अनि मैले चाहिँ काठमाडौँ आएर भ्लग एडिट गरेको है। ल त्यति नै हो आजको लागि, यति नै। Thank so much for watching. आजको लागि यति नै,